Hi everybody, so आज चाहिँ मैले रसबरी बनाएको छु अनि मलाई चाहिँ यसमा भएको मैले खिचेको क्लिप्सहरू चाहिँ मलाई सेयर गर्न मन लाग्यो। सो मैले चाहिँ 2 लिटर जति मिल्क चाहिँ मैले कराईमा हालेर बोइल गर्न राखेको छु हैन। मलाई चाहिँ कराई सानो भएर पोखेला पोखेला जस्तो भएको थियो, एकदम डर लाग्थ्यो। सो दुध हालेँ, तताउँदैछु, बिस्तारै बिस्तारै तताइरहेको छु, सानो ग्यासमा तताइरहेको छु, ठुलो पारेको छैन, ठुलो पाऱ्यो भने उम्लिहाल्छ है। सो अलिअलि मैले यसमा भिनेगर हालिसकेको छु। मैले भिनेगर हालेको फेरि भिडियो खिच्न बिर्सेँ हैन। सो बिस्तारै बिस्तारै भिनेगर हालेर अलिअलि छुट्टिँदैछ, हेर्नु त, ऊ अलिअलि फाट्दैछ नि त, हो त्यही फटाउन खोजेको। फटाएर अलमोस्ट दुध र पानी चाहिँ कम्प्लिटली सेपरेट हुन्छ क्या, पनिर जस्तो निक्लिन्छ अनि पानी जस्तो चाहिँ छुट्टै बसिरहेको छ। सो बिस्तारै बिस्तारै अब भिनेगर राखेर छोडिदिएको छु। अब यो चाहिँ सेपरेट भइसकेपछि चाहिँ हामीले चाहिँ त्यो पनिर जस्तो भागलाई चाहिँ पानीमा रिन्स गरेर भिनेगरको स्मेल जाओस् भनेर रिन्स गर्ने हो। अनि त्यसपछि निचारेर अनि त्यसपछि मुछ्न थाल्ने। सो एज I said, मैले क्लिप्सहरू खिच्न बिर्सेको छु। सो मैले निचारेर निकालिसकेँ, प्लेटमा म यसरी मिच्दैछु। यो मिच्नुको कारण चाहिँ त्यो डल्लो बनाउँदाखेरि चाहिँ नफुटोस्, राम्रो युनिफर्ममा बसोस् भनेर हो। सो यसरी नै मिच्ने, मजाले मिच्ने। अनि त्यसपछि राम्रोसँग बनिसकेपछि यसलाई हामी डल्लो बनाउन थाल्छौँ। यसलाई यो यसरी मजाले मिच्नुको, हत्केलाले मिच्नुको कारण चाहिँ यो चाहिँ सफ्ट अनि त्यसपछि यसको सबै कुरा फ्रिकल्सहरू चाहिँ फुटोस् भनेर हो, हुन्छ नि। तपाईँले पनि गर्नु हुँदाखेरि चाहिँ यसरी नै गर्नु होला। सो डल्लो ओहो, मैले डल्लो बनाएको फोटो पनि भिडियो पनि बिर्सेछु होइन, अभियसली। अब यो डल्लो बनाएर मैले यो चिनीको चास्नीमा हालेँ अनि हेर्नु त यहाँ फुलेर कत्रो कत्रो भएको छ। मैले छोपिदिएको थिएँ एकछिन है, मजाले फुलेको छ। सो सुकमेल हालेको छु, एकदम मलाई एकदम फेभरेट हो सुकमेलमा। सो फाइनली हाम्रो रसबरी।